कहिलेकाहीँ हामीले कति केसहरूमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि कुनै पनि टेक्स्टलाई चाहिँ दायाँदेखि बायाँ वा बायाँदेखि बिचमा अथवा एउटा कुनै लाइनमा छरेर राख्नुपर्ने हुन्छ। हो, हामी आजको भिडियोमा चाहिँ यही बारेमा कुरा गर्नेछौँ, जसमा आजको टपिक छ हाम्रो एलाइनमेन्ट, जसमा चाहिँ हामीले लेफ्ट, राइट, सेन्टर र जस्टिफाई एलाइनमेन्ट कसरी गर्ने भन्ने बारे चाहिँ कुरा गर्छौँ। यदि तपाईँ यो भिडियो नयाँ हुनुहुन्छ भने भिडियो लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियो चाहिँ साथीहरूबिच सेयर गर्नुहोला। सो पहिले त हामी एलाइनमेन्ट भनेको के हो भनेर बुझौँ। एलाइनमेन्ट भनेको चाहिँ कुनै पनि टेक्स्टको पोजिसन कहाँनिर हुन्छ भन्ने नै हाम्रो के हो त, एलाइनमेन्ट हो। जस्तै मानौँ हामीले यो टेक्स्टको कुरा गर्छौँ भने यो टेक्स्ट चाहिँ हाम्रो लेफ्टतिरबाट लेख्न सुरु भइरहेको छ। त्यस कारणले गर्दाखेरि यो टेक्स्टको एलाइनमेन्टको कुरा गर्छौँ भने यो चाहिँ हाम्रो लेफ्ट एलाइनमेन्ट हो भनेर बुझ्छौँ। भनेको हाम्रो यो टेक्स्टको पोजिसन कता हो त, लेफ्टबाट। सो हामीले अब यदि यो टेक्स्टलाई चाहिँ राइटतिर लानु पर्यो भने, यो लाइनलाई राइटतिर लानु पर्यो भने हामीले के गर्न सक्छौँ भन्दाखेरि अब फन्ट ट्याबमा गएर हैन, पहिले त यो लाइनमा कर्सर नपऱ्यो, फन्ट ट्याब होम ट्याबमा जानुहोस्, त्यसपछि गएर प्याराग्राफ सेक्सनमा जानुहोस् अनि प्याराग्राफ सेक्सनमा गएर तपाईँलाई यहाँनिर चाहिँ एलाइनमेन्ट भनेर दिएको हुन्छ, जसमा तपाईँ चाहिँ align left, align center, align right, align अथवा जस्टिफाई। तपाईँले यदि एलाइन राइटमा क्लिक गर्नुभयो भने यो लाइन कहाँ जान्छ त, राइटतिर जान्छ। यदि तपाईँलाई बिचमा ल्याउनु छ भने एलाइन सेन्टर भन्नेमा क्लिक गरिदिनुहोस् र यदि यसलाई जस्टिफाई भनेको एउटा लाइनमा कुनै छरेर राख्नु छ भने यसलाई यहाँनिर जस्टिफाई एलाइनमेन्ट भन्नेमा क्लिक गर्नुहोस्। हेर्दा अहिले कस्तो लाग्छ भन्दाखेरि यो जस्टिफाई एलाइनमेन्ट चाहिँ अलिकति लेफ्ट टाइपको देखिन्छ, तर यसलाई प्रष्ट बुझ्नको लागि चाहिँ मैले यहाँनिर अझ धेरै सेन्टेन्स टाइप गरेँ। This is a paragraph. तपाईँले यहाँनिर हेर्नुभयो भने यो जुन लाइन छ यसमा चाहिँ स्पेसहरू हेर्नुहोला, कसरी एउटा लाइनलाई पुरै कभर गर्नको लागि भनेर छुट्टिएको छ। तर मैले यही लाइनलाई यदि लेफ्ट एलाइनमेन्ट गरेँ भने हेर्न सक्नुहुन्छ हाम्रो राइटतिर पुरै स्पेस छ। तर मैले यसलाई जस्टिफाई एलाइनमेन्ट भनेर गरेँ भने हाम्रो इभनली स्पेसहरू आफैले के हुन्छ, डिभाइड भएर छुट्टिएर के भइरहेछ यहाँ पुरै लाइन नै कभर भइरहेको छ। सो यही हो डिफ्रेन्स हाम्रो लेफ्ट र राइट एलाइन अथवा जस्टिफाई एलाइनमेन्टको, जसमा चाहिँ हामीले यहीँ देख्न सक्छौँ लेफ्ट, सेन्टर, जस्टिफाई र राइट भनेर यहीँ छ है। तपाईँले धेरै कहीँ सोच्नु पर्दैन, होम ट्याबभित्र प्याराग्राफ सेक्सनमा यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ है बटनहरू। यदि तपाईँलाई सर्टकट की युज गर्नु छ भने लेफ्ट एलाइनमेन्टको लागि कन्ट्रोल एल प्रेस गर्नुपर्ने हुन्छ, राइट साइडमा लानु छ भने राइट एलाइनमेन्टको लागि कन्ट्रोल are press गर्नुपर्ने हुनेछ। यदि तपाईँलाई सेन्टरमा ल्याउनु छ भने कन्ट्रोल र ई प्रेस गर्नुपर्ने हुनेछ, सेन्टरमा आउँछ। यदि तपाईँलाई जस्टिफाई गर्नु छ भने कन्ट्रोल जे प्रेस गर्नुपर्ने हुनेछ, यो जस्टिफाई भइदिन्छ। जसरी हामीले सर्टकट की युज गरेर पनि एलाइनमेन्टहरू मिलाउन सक्यौँ। यदि तपाईँलाई मल्टिपल लाइन्सको एलाइनमेन्ट मिलाउनु छ भने मल्टिपल लाइनलाई सिलेक्ट गर्नुहोला है, त्यसरी मल्टिपल लाइन्सहरूको एलाइनमेन्ट मिलाउन सकिन्छ है। आजको लागि यति नै, धन्यवाद।